हामी पटक पटक विद्यार्थीहरूको मुखबाट cutted, betted, putted, setted, busted, spreaded जस्ता वर्ड्सहरू सुन्छौँ र ती सबै वर्ड्सहरू मेन भर्ब्स हुन्। र हामीलाई थाहा छ मेन भर्बसँग पाँचवटा फर्म्स हुन्छ, जसलाई हामी verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 भन्छौँ। त्यसै गरी यी फर्म्सका नाम पनि हुन्छन्। जस्तै भर्ब 1लाई हामी बेस फर्म भन्छौँ, अर्थात् प्लुरल फर्म भन्छौँ, अर्थात् इन्फाइनाइट भर्ब भन्छौँ। त्यसै गरी भर्ब 2, भर्ब 2लाई हामी पास्ट फर्म भन्छौँ। त्यसै गरी भर्ब 3, भर्ब 3लाई हामी past participle form or perfect form भन्छौँ। त्यसै गरी भर्ब 4लाई हामी प्रेजेन्ट पार्टिसिपल भन्छौँ, भनेको present participle form or continuous form भन्छौँ, अर आइएनजी फर्म भन्छौँ, अर प्रोग्रेसिभ फर्म पनि भन्ने गर्छौँ। र भर्ब 5लाई हामी सिङ्गुलर भन्छौँ, सिङ्गुलर फर्म अफ भर्ब भन्छौँ है। र हामीसँग केही भर्ब्सहरूका बेस 1 भनेको verb 1 base form, verb 2 र भर्ब 3 सेम हुन्छ। भर्ब 1 पनि सेम हुन्छ, भर्ब 2 पनि सेम हुन्छ र भर्ब 3 पनि सेम हुन्छ। जस्तै कटको कुरा गर्दाखेरि कट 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 नै हुन्छ, कट कटेड कटेड हुँदैन। हामी त्यही सुन्छौँ विद्यार्थीहरूको मुखबाट है। र हामीसँग एउटा वर्ड पनि रहेको छ, जुन वर्डको बेस फर्म, पास्ट फर्म र पास्ट पार्टिसिपल फर्म पनि सेम छ, स्पेलिङ पनि सेम छ है, तर त्यो वर्डको प्रोनाउन्सिएसन डिफ्रेन्ट छ। जस्तै त्यो वर्ड छ रिड, त्यो वर्ड छ रिड। हेर्नु, यो रिड भनेको हाम्रो भर्ब 1 भयो। भर्ब 2 पनि हाम्रो सेम स्पेलिङ हुन्छ, भर्ब 3 पनि हाम्रो सेम स्पेलिङ छ। तर यहाँ के बुझ्नु पर्यो भने नि हामी यी दुईटा वर्ड्सको प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ। यो रिड भयो भने, भर्ब 1 रिड भयो भने भर्ब 2लाई हामी रेड भन्छौँ, रेड। भर्ब 2 जस्तै यो रिडलाई लेख्दाखेरि हामीले नेपालीमा यसरी रिड लेख्छौँ, इङ्ग्लिसमा हामीले यसरी रिड लेख्छौँ है। प्रोनाउन्सिएसनको कुरा गर्दाखेरि यो वर्डको रिडको, भर्ब 2को हामी जब प्रोनाउन्सिएसन गर्छौँ रिडको, त्यो भइहाल्छ हाम्रो रेड भइहाल्छ, रेड। रेडको स्पेलिङ के हुन्छ त? आरइडी रेड हुन्छ नि, त्यो भइहाल्छ रेड है। हामीले बुझ्नु पर्यो। यसको पनि सेमै हुन्छ, रेडै हुन्छ है, रेडै हुन्छ। हामी यहाँ अफन कन्फ्युज भइरहेका हुन्छ, तर।